तपाईँले हेर्नुहुने जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ
Hello everyone, welcome back to my channel, welcome back to my vlog, welcome back to my another day. आज टिकाको भोलिपल्टको दिन र
दसैँ आयो,
अहिले 5 बज्न लागिसकेको छ, त्यो पनि बेलुकाको साँझको
खाउला पिउला,
कहाँ पाउला,
कहाँ पाउला, चोरी ल्याउला, छुट्टै पापे छुट्टै पापे के थियो?
चोरी ल्याउला,
5 बज्न लागिसकेको छ र मैले भर्खर भ्लग बनाउँदैछु
छुट्टा पापी छुट्टै बसौँला।
छुट्टा पापी छुट्टै बसौँला, छुट्टै पापी छुट्टै बसौँला।
र वान टेकमा भ्लग बनाउने र वान टेकमै मैले भ्लग बनाउँदा बनाउँदै त्यो अनमोल भन्ने केटाले अफ गरिदियो मेरो भ्लग। केही छैन, म त्यहीँदेखि स्टार्ट गरिरहेको छु। एक सेकेन्डमा मैले फेरि रिओपन गरिहालेँ होइन। त यहाँ आएर फेरि भ्लग बन्द गर्ने खोल्ने गरिस् भने तेरो म चौपट बनाइदिन्छु जिन्दगी। र वान टेकमै भ्लग बनाउने 2-3 मिनट जति होस्, तपाईँहरूलाई रमाइलो गराउने, इन्टरटेनमेन्ट दिने भन्ने कुरो चाहिँ मेरो छ। र यहाँ मेरो भान्जी रुसिका र मेरी पल्लो घरकी मेरो लावण्य दाजुकी छोरी भतिजी चाहिँ यहाँ छिन्। अनि यहाँ चाहिँ अर्जुन अङ्कलको छोरो भतिजो यहाँनिर बसिरहेको छ, हान्छ घरिघरि। आम त्यो
तपाईँ मेरो के पर्नुहुन्छ? तपाईँ उसको र मेरो के पर्नुहुन्छ?
म हजुरबाउ
दारी टुङ्गा यत्रो यत्रो खोइ त।
छ त यहाँ दादा। मेरो त अघिदेखि के के बोले बोले यहाँनिर यसले यसैले अफ गरिदिएको रहेछ। के के थिच्छ थिच्छ यसैले अफ गरिदिएको रहेछ। अबदेखि चल्ने कि नचल्ने? मसँग चल, मोबाइलसँग नचल, बुझिस्? के अरे के अरे?
मसँग चल, अरूसित नचल भन्न।
मसँग चल,
मसँग चल,
मोबाइलसँग नचल।
मोबाइलसँग चल।
के अरे फेरि भन् भन् भन्।
मसँग नचल, मोबाइल पनि नचला।
मसँग चल, केही फरक पर्दैन, मसँग चल होइन, म सहन्छु। तर मोबाइल त्यो कपाल निकालेर त कहाँ हुन्छ त केटा, कपाल निकालेर त म बिहोस भइहाल्छु नि।
ल कपाल निकालिदिन्छु।
यहाँ सुन, मसँग चल अलिअलि सानोतिनो होइन, तर मोबाइलसँग नचल है। मोबाइल भनेको पैसा तिरेर किन्नुपर्ने कुरा हो नि त, हो कि होइन?
अनि मान्छेलाई पनि त पैसा किनेर किन्ने हो।
कसरी तँलाई किनेको हो र तेरो बाबा मम्मीले? तँलाई त जन्माएको हो।
अहिले तपाईँलाई चाहिँ बिहे गरेर बनाएको हो र?
ए बिहे गरेर त पैसा खर्च हुन्छ है। ठिकै भनिस् तैँले पनि, हुन त ठिकै छ। त्यसो भए मसँग पनि नचल, मोबाइलसँग पनि नचल, ज्ञानी भएर बस है। त्यसो गरिस् भने म तँलाई माया गर्छु नि त, यसरी यसरी माया गर्छु। चलिस् भने तँलाई पिट्छु नि फेरि म, यसरी टोकिदिन्छु फेरि म त, टोकिदिन्छु नि फेरि। ल अघि के के भन्नुभयो केही सुनेन। लु अब भन्नु, के भन्नुभएको अरे?
टाउको दुखेर बोल्न मन छैन, के भन्नु हौ। यहाँ टाउको दुखिरहेछ, गाडी लागिरहेछ, गाईघाटदेखि यहाँ कान्छी चोक एक घन्टामा ल्याइ पुर्यायो।
अँ अँ
ओखलढुङ्गाबाट आएको सुमो रहेछ, अनि त खाली रहेछ, दुईजनाको सिट ठिक्क र त्यसमा चढेर आएका, एक घन्टामा यहाँ ल्याएको, टाउको दुखेर अलत तलत भएको छ। आँखै हेर्न मन छैन भन्ने मलाई लागिरहेछ। ठुलो आमा हुनुहुन्थ्यो 95 वर्षको, 95 वर्षको ठुलो आमा हुनुहुन्थ्यो।
अलि ठुलो स्वरले बोल्नु नि त।
उहाँको हातको टिको लगाएर आएको, सुमोमा चढेर ओखलढुङ्गाबाट आएको गाडीमा। अनि टाउको दुखिरहेछ, आँखै हेर्न मन छैन, बोल्नै मन छैन, भयो मलाई। आइया मरे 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 म मरे भयो।
तपाईँले हेर्नुहुने जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु, माया गरिदिनु, मिठो माया गरिदिनु हस्।
ल त्यस्तै हो। अनि आजको दिन पनि म चाहिँ कहीँ गइनँ, मम्मी र बुवा भान्जी चाहिँ गाईघाट पुगेर आउनुभयो। यति भन्दै आजको भ्लग चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। खासै केही पनि छैन। ऊ त्यहाँनिर मैले मासु त ताइरहेको छु, डढो होला यार, यार डढो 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 भगवान् डढो, सबै डढिगयो नि। आफू पोलिहाल्यो नि, यो पनि पोलो, सबै डढिहालेछ नि। ए ल खरियो, पुरै खरियो। निभाइदिउँ यसलाई, निभाइदिउँ ल। यही हो। अनि म कसैलाई पनि भन्दिनँ होइन, आज मैले तोङ्बा खाएर आएको छु, तोङ्बा। आज मैले तोङ्बा खाएर आएको छु। मेरो बुवा र मम्मीलाई चाहिँ नभनिदिनु, एउटा तोङ्बा खाएर आएँ।
अनि एक गिलास कोदोको रक्सी चाहिँ हाम्रो राई अङ्कलले प्योर के घरमै बनाउनुहुन्छ नि त, म जस्तो पाए त्यस्तै खाँदिनँ, त्यही भएर प्योर कोदोको रक्सी चाहिँ मम्मी र बाबा, ए मम्मी र बाबा भन्ने आएछ, राई अङ्कलले मलाई गिफ्ट दिनुभयो। अनि त्यो पिएँ। अनि त्यसपछि एउटा तोङ्बा खाएँ, एकदम नर्मल, त्यस्तो केही गाह्रो भएको छैन, एकदम नर्मल भएको छ, फिलिङ्स कुल भएको छ। यति भन्दै आजको म माटेकै क्या हो म त, माटेकै क्या। ल यति भन्दा आजको भ्लगबाट म बिदा लिन चाहन्छु। हस् त धन्यवाद, टाटा बाई बाई। तोङ्बाको कसलाई मनपर्छ उहाँहरूले कमेन्ट गर्नु होला। यति भन्दै बाई बाई, ह्याप्पी दसैँ सबैजनालाई।